कहीँ कतै अलिकता मात्रै पनि तपाईँहरू चुक्नुभयो भने भोलि त अत्यन्तै गम्भीर खालको मोड पनि अब सिर्जना हुन सक्छ नि। त्यसरी चाहिँ तपाईँले सोचिराख्नु भएको छ कि छैन?
होइन, अब यस्तो छ, अब चुनौती र अवसर सँगसँगै हुन्छन् होइन। त्यस कारणले गर्दा अहिले आएका यी घटनाक्रमहरू र सम्भावित हुन सक्ने घटनाक्रमहरूलाई नजिकबाट आकलन गरेर त्यसका कारण र प्रभावहरू के के हुन सक्छन् त भन्ने विषयमा हामीले नजिकबाट हेरिरहेका छौँ, त्यसको अध्ययन गरेका छौँ र त्यसलाई हुन सक्ने सम्भावित कामहरू कसरी लान सकिन्छ र आउन सक्ने सम्भावित चुनौतीहरू के के हुन सक्छन् भन्ने विषयमा हामीले राम्रो अध्ययन गरेका छौँ। त्यही भएर म तपाईँलाई एउटा कुरा के विश्वस्त बनाउँछु भने यी सबै कुराहरूको अध्ययन गर्दै गर्दाखेरि र हामीले एउटा योजना बनाउँदै गर्दाखेरि अब हामीले काम गर्न सक्दैनौँ अथवा चाहिँ हामी उद्वेलित हुन्छौँ, विवादित हुन्छौँ भनेर नकारात्मक सोच्न सक्ने अथवा चाहिँ त्यो खालको वातावरणमा जाने भन्ने त हामीलाई त्यो छुट नै छैन। कुनै पनि हालतमा, कुनै पनि मूल्य चुकाउन किन नपरोस्, नेपाली जनताले दिएको मत, जनताले गरेको विश्वासलाई बरकरार राख्ने र त्यो आम नागरिकको आवश्यकता र आम नागरिकको समस्यालाई सम्बोधन गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ।